It's easy to set a young heart on the run, to see it crashing out the sky, falling one by one. Walking alone on the coldest night. There's nothing I can ever say to change your mind. I gotta live without your love, we've said goodbye. There's nothing I can ever say to change your Defeated by the dreams and the memories we've made. To see it crashing out the skies like a tidal wave down on me. Walking alone on the coldest night. There's nothing I can ever say to change your mind. I gotta live without your love, we've said goodbye. There's nothing I can ever say to change your Walking alone on the coldest night. Nothing I can ever say to change your mind. I gotta live without your love, we've said goodbye. Nothing I can ever say to change your
नमस्ते, म फोटोग्राफर कुबेर तामाङ। यहाँहरू हेर्दै हुनुहुन्छ टुकी नेपाल.com र आज हामी आर्टिस्ट नेपाल स्टुडियोमा छौँ र हाम्रो आज स्टुडियोमा हाम्रो एकजना मोडल भाइ मदन घरतीको एउटा पोर्टफोलियो बनाउँदैछौँ र यसमा हामीले विभिन्न 5 सिक्वेन्सहरूलाई हाइलाइट गर्नेछौँ र भाइको एउटा पर्फेक्ट पोर्टफोलियो बनाउने प्रयास गर्नेछौँ। विभिन्न एक्सप्रेसन्सहरूदेखि लिएर विभिन्न पोजिङहरूमा रहेर हामीले यो पोर्टफोलियो बनाउनेछौँ र आज हामी खास लाइटसँग विशेष खेल्नेछौँ। त्यसको कारणले गर्दाखेरि हामी अहिले स्टुडियोभित्र छौँ। अब हेरौँ भाइको कतिको राम्रो बन्छ पोर्टफोलियो।
मदन, कस्तो लागेको छ आज अब दाइसँग काम गर्दाखेरि, काम गरिसक्दाखेरि कस्तो फिल भयो?
रमाइलो लागिरहेको छ।
है, योभन्दा पहिला आर्टिस्ट नेपालको बारेमा सुन्दाखेरि र आर्टिस्ट नेपाल आइसक्दाखेरि चाहिँ कस्तो फिल लाग्यो? कुबेर दाइलाई भेटेर चाहिँ होइन, कुबेर दाइसँग फोटोग्राफी सिक्दाखेरि गर्दाखेरि चाहिँ कस्तो फिल भयो? हुन त आज फर्स्ट टाइम हो होइन, फोटोसुट इन्डोर फोटोसुट गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
सुरु सुरुमा त गाह्रै भइरहेको थियो, अहिले चाहिँ बिस्तारै गर्दा गर्दा चाहिँ सजिलो भइरहेछ। कुबेर दाइ सिकाइराख्नु भएको छ पोजहरू, त्यही हो।
जे होस्, विभिन्न 5वटा विधामा रहेर हामीले काम गऱ्यौँ। यसमा चाहिँ भाइले आफूले गर्नु सक्ने, आफ्नो गर्नुपर्ने कुराहरू सबै गरेको छ।
कुबेर दाइलाई एउटा प्रश्न है,
हजुर।
आजसम्म कतिजना मतलब मोडलहरूको फोटोसुट गरिसक्नु भयो, याद छ तपाईँलाई?
अब यो काउन्टेबल नै हुँदैन, किनभने एउटा हामी त यसरी काउन्ट गरेर गर्ने हो भने फेरि हामीले उयो हार्ड डिस्क सुरुको अवस्थादेखिको हार्ड डिस्कदेखि लिएर अब यदि हार्ड डिस्कमा पाएका फोटोहरूदेखि लिएर त्यो हेऱ्यो भने पनि त्यो सकिँदैन। त्यसले गर्दाखेरि यो हाम्रो यतिजनाको फोटो खिचेँ भनेर काउन्टेबल चाहिँ कहिले पनि गर्नै सकिँदैन।
ओके, धेरै धेरै धन्यवाद छ। अन्तिममा मैले सोध्न बिर्सेको कुरा केही छ कुबेर?
Thank you so much. भाइको राम्रो फोटो खिचियो। अब उसले उसको उस अगाडि अब यो फोटोले अगाडि धेरै कामहरू स्टेपहरू एउटा चाल्न सजिलो होस्, त्यही नै हो खास चाहिँ।
ओके, मदनलाई के भन्न मन छ? मतलब मन नलागेको कुराहरू केही छ भन्न मन लागेको?
त्यस्तो त केही पनि छैन। दाइलाई धेरै धेरै धन्यवाद। त्यस्तो धेरै गाली नै गर्नु होइन, सिम्पल तरिकाले सिकाउनु भयो, सजिलो लाग्यो, त्यही हो।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
तपाईँलाई पनि धेरै
नमस्ते, म Sarita Thapa, makeup artist and beautician पनि। आर्टिस्ट नेपालमा चाहिँ विगत 1.5 वर्षदेखि काम गर्दै आइरहेकी छु। विभिन्न कलाकारहरूलाई मेकअप गर्दै आइरहेकी छु र प्लस मेरो चाहिँ पसल पनि छ सुकेधारामा। त्यहाँ चाहिँ मेरो ट्रेनिङ सेन्टर पनि हो। यदि कोही ट्रेनिङको लागि आउनुहुन्छ भने सम्पर्क गर्नुभयो हुन्छ। सुकेधारामा इन्टरनेसनल ब्युटी क्लब मेरो पार्लरको नाम चाहिँ। र आज मैले धेरै यस आर्टिस्ट नेपालमा धेरै फोटोसुटहरू हुँदाखेरि मेकअप गर्दाखेरि अरू कलाकारलाई भन्दा भाइलाई मदन घरतीलाई गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। आजको फोटोसुट चाहिँ एकदमै राम्रो भएको छ। Thank you.
Salin जस्तो लाग्यो लागेन अब यसो देख्दाखेरि?
झट्ट हेर्दाखेरि चाहिँ सलिन जस्तो जस्तो लाग्यो मलाई पनि। उहाँको लुक्स अनि हेयर स्टाइलहरू गर्दाखेरि चाहिँ सलिन जस्तो देखिन जाँदो रहेछ।
ओके, मदनलाई कस्तो लाग्यो उहाँसँग काम गर्दाखेरिको फिल कस्तो भयो आज?
रमाइलो लाग्यो, त्यही हो।
ओके, अलिकति लजाउनुहुन्छ मदन है, है जस्तो अघि लेन्स चाहिँ लाउन सकिएन होइन, लाउन सकियो भने राम्रो हुन्थ्यो होला त।
हजुर हजुर, हो, राम्रै हुन्थ्यो होला आँखा।
ओके, धेरै धेरै धन्यवाद छ। अन्तिममा मैले सोध्न बिर्सेका कुराहरू कुनै छन् भने भन्न सक्नुहुन्छ?
त्यस्तो त छैन।
ओके, तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो या त कुनै मेकअप आर्टिस्टको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्न सकिएला?
मेरो चाहिँ फेसबुकमा जानुभए पनि हुन्छ, सरिता थापा मगर नै छ। त्यसै गरी मेरो रिका इन्टरनेसनल ब्युटी क्लब भनेर पेज पनि छ, त्यहाँ जानुभयो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
ओके मदन, अन्तिममा के भन्न मन लागेको छ?
आर्टिस्ट नेपाललाई धेरै धेरै धन्यवाद छ ल, मलाई यहाँसम्म पुऱ्याउनु भयो। अनि हाम्रो मेकअप आर्टिस्ट दिदीलाई पनि धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु। टुकी नेपाललाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
Okay, thank you.
हस्, thank you.